यो हो बाराको कोहल्वी नगरपालिका 4 स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड। यो कम्पनी मुलुककै पुरानो अनि जेठो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी हो। तीन तहका सरकारको उपेक्षाका कारण दिन प्रतिदिन धराशाही बन्दैछ। 2038 सालमा स्थापित यस जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले स्थानीयलाई रोजगार प्रदान गर्दै यहाँ उत्पादन तथा प्रशोधन गरिएका जडीबुटी स्वदेश तथा विदेशमा बिक्री वितरण गरी रकम आर्जन गर्ने मुख्य उद्देश्य हो।
सम्पूर्ण हाम्रो उत्पादन हुने जडीबुटी चाहिँ हामी स्टिम डिस्टिलेसन भन्छौँ, बाष्पीकरणद्वारा चाहिँ यसलाई प्रशोधन गर्दै आइरहेको छौँ। सबैभन्दा हामीले इकोनोमिकल्ली अलिकति मूल्यको आधारमा ठुलो संरचनामा लार्ज स्केलमा गर्दाखेरि चाहिँ स्टिम डिस्टिलेसन प्रविधि नै सबैभन्दा उत्तम देखिन्छ देखिन चाहिँ। र यसलाई चाहिँ हामीले जुन अहिलेको आधुनिक तरिकाको प्रविधि छ त्यो प्रविधिसँग चाहिँ हामी जान सकिरहेका छैनौँ र त्यही हामी पुरानै प्रविधिबाट 40 वर्ष पुराना मेसिनबाटै अहिलेसम्म चाहिँ हामी प्रशोधन गर्दै आइरहेका छौँ। नयाँ प्रविधिका मेसिनहरू चाहिँ हामीले भित्राउन सकिरहेका छैनौँ। अहिले चाहिँ वार्षिक हाम्रो आम्दानी चाहिँ करिब हामीले 12 करोड आम्दानी गर्छौँ भने करिब 9.5 करोड जति चाहिँ हाम्रो खर्च रहेको छ र यसमा यस शाखाले करिब 2.5देखि 3 करोड वार्षिक आम्दानी गर्दै आइरहेको छ। यसलाई चाहिँ अझ हामीले नयाँ प्रविधिहरू, सिँचाइका सुविधाहरूलाई चाहिँ अलिकति हामीले विद्युतीकरण गरेर र विभिन्न किसिमका नयाँ औजारहरू, नयाँ उपकरणहरू प्रयोग गरेर चाहिँ खेतीमा विविधीकरण र अलिकति आधुनिकीकरण गर्न सकेमा चाहिँ हामीले लागत कम्ती बनाएर यस शाखाको मुनाफालाई चाहिँ अझ बढाउन सक्ने चाहिँ हामीले आङ्कलन गरेका छौँ।
पूर्व सञ्चालनमा रहेका कम्पनीलाई व्यवस्थित गर्ने भन्दा पनि सरकारले सङ्घीय संरचना अनुसार सातवटै प्रदेशमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी स्थापना गर्ने नीति अघि सार्यो, जसअनुसार एकवटा प्रदेश बाहेक अन्य 6 प्रदेशमा कम्पनी सञ्चालनमा आयो। तर मुलुककै जेठो यस कम्पनी भने दिन प्रतिदिन थला परिरहेको छ। यस कम्पनीले नेपाल सरकार तथा एडिबीसँग लिएको ऋणको सावा ब्याज रकम तिर्न नसक्ने कम्पनी बन्द हुने अवस्थामा पुग्न लागेको भन्दै कम्पनीलाई आर्थिक सङ्कटबाट मुक्त गर्न कम्पनी व्यवस्थापनले विज्ञ समूह रहेको एक विज्ञ अनुसन्धान केन्द्र मार्फत व्यावसायिक योजना तयार गरी सञ्चालक समितिमा पेश गर्यो, जसलाई 2070 8 महिना 9 मा बसेको 332औं बैठकबाट स्वीकृत भयो। जसका लागि स्रोत जुटाउन कम्पनीको केन्द्रीय कार्यालय कोटेश्वर स्थित हाताको पूर्वतर्फको 14 रोपनी 13 आना जग्गा प्रति आना 26 लाखमा नेपाल सरकारको उपत्यका विकास प्राधिकरणलाई बिक्री गर्ने जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सम्पर्क इकाइ काठमाडौँमा रहने गरी केन्द्रीय कार्यालय बाराको कोहल्वी स्थित तामागढीमा सार्ने लगायतको चारवटा निर्णय भयो। तर सो निर्णय कार्यान्वयनमा अहिलेसम्म कुनै सरकारले ल्याएन। यस कम्पनी सञ्चालकका लागि सरकारले वन क्षेत्रको 500 बिघा जमिन जडीबुटी उत्पादनका लागि उपलब्ध गराउँदै निजी जमिनमा पनि जडीबुटी खेती गर्न कृषकलाई हौसाए पनि समयानुकूल उचित मूल्य पाएका छैनन्। उत्पादन भएका बहुमूल्य सुगन्धित जडीबुटी भण्डारणका लागि उचित भौतिक संरचनाको पनि अभाव छ। प्रदेश सरकार अन्तर्गतको वन तथा वातावरण मन्त्रालयले यसको विकास, संरक्षण, सम्वर्धन, प्रवर्धनमा उचित भूमिका खेल्नुपर्नेमा चासो समेत देखाएको छैन।
यस शाखा कार्यालयमा उत्पादन भएका सुगन्धित जडीबुटीहरूको चाहिँ हामीले चाहिँ उचित किसिमका चाहिँ स्टोर रुम नभएर चाहिँ हामीले चाहिँ उचित किसिमले भण्डारण गर्न पाएका छैनौँ, जसले गर्दाखेरि चाहिँ उचित किसिमका ताप मेन्टेन पनि नभएको कारणले चाहिँ भण्डारणमा समस्या देखिएको छ हाम्रो सुगन्धित जडीबुटीहरूलाई चाहिँ स्टोर गर्नलाई। हाल चाहिँ किसानहरूको गुनासोमा चाहिँ समय सापेक्ष पुरानै मूल्य दर रहेको हुनाले चाहिँ यो जडीबुटी उत्पादनको चाहिँ उत्पादन गर्दाखेरि चाहिँ उचित मूल्य नपाएको र जडीबुटी सँगै अरू अरू वस्तुको मूल्य बढे पनि जडीबुटी उत्पादन गरेका सुगन्धित तेलहरूको मूल्य नबढ्दाखेरि चाहिँ किसानहरू गुनासो गरेका छन्।
वार्षिक करोडौं रकम आम्दानी गर्न सक्ने उत्पादन र प्रशोधनको प्रचुर सम्भावना बोकेको यस कम्पनी सीमित नाफामा नै खुम्चिएको छ, जसले गर्दा यस कम्पनीले यस आर्थिक वर्षमा 12 करोड 68 लाख 71 हजारको कारोबार गर्ने, जसमा 3 करोड 20 लाख 63 हजार 54 रुपैयाँ मुनाफा गर्ने लक्ष्य लिनु परेको छ। किसानहरूले जडीबुटी खेतीबाट समयानुकूल मूल्य नपाए पनि जेनतेन खेती गर्दै आइरहेका छन्।
म यो 10-15 वर्षदेखि खेती गरिरहेको छु, यसमा फाइदा छ त म खेती यो गरिरहेको छु, म छोडेको छैन, मलाई फाइदा छ त्यो भएर म गरिरहेको छु।
विगत 22 वर्षदेखि दक्ष जनशक्तिको अभावमा जसोतसो सञ्चालनमा रहेको यस जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी 1.5 वर्ष यताबाट दक्ष जनशक्तिको अभाव टरे पनि पुरानो मेसिनकै भरमा काम गर्नुपर्ने कम्पनीको बाध्यता छ।
कुल 5वटा प्रशोधन संयन्त्र मध्ये 2वटा मात्र सञ्चालनमा रहे पनि अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्ने खालको प्रशोधन इकाइ यस कम्पनीमा छैन।
नेपालमा उत्पादन भएका करिब 90% जडीबुटीहरू चाहिँ हामीले भारतलाई व्यापार गरिरहेको छौँ, ताकि ती जडीबुटी फेरि फास्ट मुभिङ कन्ज्युमर गुड्स बनेर नेपालमै आएर त्यसको हामीले 2-3 गुणा 4 गुणासम्म बढी मूल्य हालेर त्यसलाई खरिद गरिरहेको छौँ। त्यही सिलसिलामा यस जडीबुटी कम्पनीलाई सरकारले अलिकति विशेष प्राथमिकता दिएर अहिलेको समय अनुसारले चाहिँ हामीले हेर्ने हो भने विभिन्न उत्पादनहरूलाई चाहिँ हामीले आयात नगरिकन हामीले त्यसलाई आयात प्रतिस्थापन गर्ने अवस्थामा चाहिँ हामी पुग्न सक्छौँ। कम्पनीको भौतिक संरचना हामीले हेर्ने हो भने 38 सालमा स्थापना भएको कम्पनीमा बिचमा कुनै पनि संरचनाहरू हामीले राम्रोसँग बनेको देखेका छैनौँ। यहाँ तपाईँको स्टोरदेखि प्रशासनिक भवन, ल्याबहरू, हामी यी सबै कुराहरू चाहिँ यहाँ हामीले कमी देखेको छौँ र यसमा चाहिँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले विशेष पहल गरेर चाहिँ उहाँहरूले अब यसलाई हामीले बनाउँछौँ, यसलाई हामीले अगाडि बढाउँछौँ भन्ने एउटा प्रतिबद्धता जाहेर चाहिँ गर्नुभएको छ।
यस आर्थिक वर्षमा mentha, lemon grass, citronella, pamparosa, chamomile, French basil गरी 22,505 किलोग्राम जडीबुटी प्रशोधन गर्ने लक्ष्य कम्पनीको छ। यसरी उत्पादन गरिएका यी जडीबुटी स्वदेशका विभिन्न कम्पनी, भारत, चीन लगायतका अन्तर्राष्ट्रिय मुलुकहरूमा बिक्री हुँदै आइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट।